नेपाली कंग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलम लगायतलाई सफाई दिने उच्च अदालतका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जन विरुद्ध जाहेरीकर्ता मध्येका एक शैलेन्द्र शाहले मुद्दामा बदनियतपूर्वक फैसला भएको भन्दै त्यसमा संलग्न न्यायाधीशहरूलाई कारबाहीको माग राखी सोमबार न्याय परिषदको सचिवालयमा अर्को उजुरी दर्ता गरेका हुन्। आरोपितहरूलाई उन्मुक्ति दिने मनसाय र उद्देश्यबाट घटना नै नभएको ठहर गरी मुद्दाको फैसला भएको भन्दै उनको मुद्दाको सुनाइका क्रममा भएको क्रियाकलापले समेत प्रश्न उठेको बताएका छन्। डाक्टर खुशी प्रसाद थारूको इजलासमा मुद्दा नपुरुन्जेल सुनाइ नभएको, दोस्रो नम्बरको मुद्दाले प्राथमिकता पाएको, करिब 4 घण्टाको सुनाइपछि मुद्दाको फैसला भएको भन्दै उनले कंग्रेस सभापति शेरबहादुर देउवाले रौतहटको गौरमा आयोजित कार्यक्रममा आलमलाई जसरी पनि निकाल्छु भनी अभिव्यक्ति दिएको र त्यसै अनुसार मुद्दाको फैसला भएकोमा प्रश्न उठाएका हुन्। उनले कानुन मन्त्री अजय कुमार चौरसिया र मुद्दाको फैसला गर्ने न्यायाधीशहरू डाक्टर थारू र महर्जन बीचको कल डिटेल रेकर्ड मगाएर छानबिन गर्न माग गरेका छन्। न्यायाधीशहरू डाक्टर थारू र महर्जनमाथि समेत अनुसन्धान गर्न उनले माग गरेका हुन्। उजुरी दिने शाह घटनाको प्रत्यक्षदर्शी मध्ये एक हुन्। उनी जिल्ला अदालतमा चलेको मुद्दामा सरकारी पक्षबाट साक्षी भई बकपत्र समेत गरेका थिए। 2064 सालको संविधान सभा निर्वाचनमा उनी एमालेबाट उम्मेद्वार एवं आलमका प्रतिस्पर्धी रहेका थिए।